प्रसङ्ग एक सवाल अनेक आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, आज हामी अलिक फरक विषय प्रस्तुत गर्दैछौँ। सामाजिक व्यवहार र पारिवारिक स्थिति अवस्था एकदम विकृत हुँदै जाँदो छ र आक्रोश बढ्दा बढ्दा हत्या र हिंसाका श्रृङ्खलाहरू निकै बढोत्तरी भएको स्थिति अवस्था छ। पारिवारिक बेमेल त्यत्तिकै छ, महिलाहरू र पुरुषहरूमा वैवाहिक डिभोर्सको स्थिति त्यत्तिकै छ र वृद्धाश्रममा लैजाने आफ्ना बाबुआमा बाबुबाजेहरूलाई वृद्धाश्रमतर्फ लैजानेले व्यापकता प्राप्त गरेकै स्थिति अवस्था छ। यसरी समाज एक किसिमले झन्झन एक अर्कामा सद्भावपूर्ण हुनुपर्नेमा एकदमै परस्पर बेमेल र विकृत अवस्थामा पुगेको स्थिति अवस्था। यो समाज, यसको व्यवहार र परिवारको स्थिति अवस्थालाई आज हामीले केही समय चिरफार गर्नेछौँ। यसका लागि एक महिला अधिकार कर्मी हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ र एक राजनीतिक कर्मी पनि उहाँ हुनुहुन्छ र भूमि आयोग सिन्धुलीमा पनि कार्यरत रहनुभएको एक सदस्य इन्दिरा निरौला हुनुहुन्छ। उहाँसँग बसेर यिनै विषयको सेरोफेरोमा हामीले आज केही क्षण चर्चा परिचर्चा गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिकै स्वागत गरौँ। स्वागत छ इन्दिरा म्याम यस कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब म्याम हामी हाम्रो विषय प्रवेशपट्टि लागि नै हालौँ होइन। अलिकति मैले छोटो त कुरा गरेँ, पारिवारिक विकृति बेमेलले चाहिँ नि एकदम हत्या हिंसाको बढोत्तरी भएर गयो कि। अब आजै मैले एउटा चाहिँ पत्रिका हेर्दै थिएँ, भोजपुरमा एउटा चाहिँ 34 वर्षको छोराले 67 वर्षको आमालाई हत्या गरेको। हिजो मैले हेर्दै थिएँ कि कराईले हिर्काउँदा श्रीमती बितेको भनेर दाङको कुरा छ नि, कराईले नै अब झगडा अलिअलि चाहिँ हुन्छ, त्यो झगडा चाहिँ आक्रोशमा बदल्यो, आक्रोश हत्यामै परिणत हुने स्थिति अवस्था छ। यो समाजको यो रूपलाई तपाईँले हेर्नुहुन्छ, एउटा चाहिँ अधिकारकर्मी हुनुहुन्छ, कसरी हेरिराख्नु भएको छ?
यस्तो छ, धन्यवाद प्रश्नको लागि। अहिले चाहिँ हाम्रो सोसाइटी, हामी चाहिँ यो फ्रिडम भन्ने एउटा कुराहरू पनि छ होइन, हामीले स्वच्छन्दता र स्वतन्त्रता यो बिचलाई पनि हामीले अलिकति त्यो स्वतन्त्रलाई चाहिँ हामीले स्वच्छतातिर लग्यौँ के।
स्वच्छन्दतामा हामीले लग्यौँ।
तर जस्तो एउटा हामी परिवार भनेको र विवाहको कुरा पनि गर्नु, विवाह भनेको दुई व्यक्ति बिच हुने प्रेम होइन, दुई परिवारसँग जोडिने र विवाहलाई चाहिँ हामीले अहिले यस्तो उसमा ल्यायौँ कि विवाह हामी त्यो जमानाको अध्ययन गरौँ र अहिलेको चाहिँ मैले भने नि स्वतन्त्रतालाई चाहिँ हामीले कसरी लियौँ भन्ने कुराहरू हुन्छ कि। जस्तो अहिले मान्छे चाहिँ यस हामीलाई चाहिँ कस्तो भयो भने चाहिँ हामी चाहिँ बढी महत्त्वकाङ्क्षी भयौँ अनि हामीमा धैर्यता छँदै छैन कि।
हामी बढी स्वच्छन्द भयौँ भन्नुभएको।
हामी हरेक कुराहरू चाहिँ म केन्द्रित कि मैले आज जे चाहन्छु त्यो पुरा भएन भने म जे गर्न पनि रेडी भएँ कि। म यो धरतीमा आएको चाहिँ म के को लागि आएँ भनेर हामीले म गरेनौँ कि। यो धरतीमा आएको म चाहिँ यो धरतीमा आएको मैले भनेको पुरा हुनुपर्छ, म इन्जोय गर्नुपर्छ। अनि फेरि कस्तो पनि हाम्रो एउटा सोसाइटीको डेभलप हुँदैछ भने चाहिँ मैले अरूको हेरेर त्यही सिको गर्ने भएँ कि। जो अहिले हजुरले हत्या हिंसा कुराहरू गर्नुभयो नि, आज मैले बिहानै उठ्छु भने ओहो पल्ला घरमा त छिटो उठ्यो, म छिटो उठ्छु होइन।
ए
अनि हामी कस्तो छ भने पल्ला घरको दिदीले त यस्तो लायो, मैले त्यस्तै लाउनुपर्छ भन्ने एउटा घरमा पनि के परिवारमा पनि एउटा कस्तो थियो भने म मेरो परिवारको स्थिति के छ होइन, मेरो चाहिँ समाज के छ, म कस्तो होइन, मैले कसरी के हो भन्ने कुरा चाहिँ बुझ्दैनौँ।
ए देखासिकी मेरो हैसियत के हो त्यो नबुझ।
तर अरूले के गर्यो त्यसको देखासेखी गर्ने भयौँ कि हामी। यदि भएन भने त्यो प्राप्तिको लागि हामी जे पनि गर्न रेडी भयौँ।
ए
एउटा कुरा एउटा चाहिँ त्यो एउटा महत्त्वकाङ्क्षी र हामीमा धैर्यता, संयम, सहनशीलता यो नभएर पनि हो। जस्तो अघि हजुरले भन्नुभयो नि हत्या हिंसा, यस्तो चाहिँ कस्तो भने विवाह चाहिँ हामीले कस्तो पनि भयो भने आज मन मिल्यो अनि फेरि भोलि अब त्यो अघि भन्यो नि स्वच्छन्दता भयो कि, स्वतन्त्रलाई चाहिँ हामीले त्यसरी लियौँ कि। विवाह भनेको चाहिँ दुई परिवार बिच हुने होइन, अग्नि साँची राखेर यो धेरै डिभोर्स र हत्या र यो परिवारमा चाहिँ अलिकति विवाह पनि के जब प्रेम विवाह हुन्छ नि, यो प्रेम विवाह चाहिँ बढी असफल भएको हो कि अहिले धेरै चाहिँ प्रेम विवाह हुन्छ होइन। तर त्यही प्रेम विवाहमा चाहिँ कस्तो हुँदछ भने अब लभ हुँदाखेरि चाहिँ एक किसिमको होइन मान्छेलाई यो माघी विवाह चाहिँ कस्तो हुँदछ भने हामी चाहिँ अब प्रेम विवाहै गर्नुपर्छ भन्छ नि।
असफल पनि फेरि त्यही छ।
माघी विवाह चाहिँ के हुन्छ भने मागेपछि विवाह हुन्छ, त्यसपछि प्रेम हुँदो रहेछ क्या।
अनि प्रेम पछि प्रेम सुरु हुँदो रहेछ कि, अनि त्यसपछि अनि प्रेम नै हुँदैन कि, अनि प्रेम समाप्त हुने भयो कि।
विवाह पछि प्रेम सुरु हुन्छ। यहाँ प्रेम पहिला पछि विवाह हुन्छ अनि प्रेम समाप्त, प्रेम समाप्त।
अहिले चाहिँ धेरै चाहिँ यसले पनि हो, तर हामीले चाहिँ अब आफ्नो धेरै नै भनौँ न गाउँघरमा बुवा मम्मी काम गरिरहनु भएको छ होइन, छोराछोरीलाई पढ्न विदेश, जस अब गाउँको मान्छेहरूले सहर पठाउनु भयो, सहरको मान्छेहरूले विदेश पठाउनु भयो, एउटा यो त ट्रेनै भयो नि त। अनि जो यहाँ आएपछि यहाँको कल्चर कस्तो रहेछ भने अब त्यही होइन पढाइ लेखाइ हामीले शिक्षामा अहिले सबैभन्दा बढी चाहिँ हाम्रो शिक्षामा पनि हामीले यस्तो शिक्षा चाहिँ दिइरहेका छौँ कि जस्तो भयो कि महत्त्वकाङ्क्षी बढी हुने कि, जस्तो मैले कुन किसिमको शिक्षा कुन किसिमको संस्कार लिएर हुर्केको छु भन्ने कुराहरू पनि यसमा जोडिन्छ होइन। एक त चाहिँ अहिले धेरै डिभोर्स भएको छ नि, डिभोर्सको केसहरू पनि अब यहाँ गाउँबाट त्यो परिवार एक जस्तो गाउँबाट सहर आइयो, सहर आइसकेपछि श्रीमान विदेशमा आउने, श्रीमती चाहिँ सहरमा आउने, बच्चा बच्ची पढाउन भन्ने, सासू ससुराले लाउनु त भनेर पठाइदिने। अझ सासू ससुराले उहाँबाट सामाल भन्यो होइन, केही भन्यो, उनले उताबाट पनि पठाइदिया हुन्छ। तर श्रीमतीहरू चाहिँ जस्तो म एउटा महिला हो होइन, तर यथार्थ कुरा बोल्नुपर्छ कि हामी महिलाहरू पनि अघि हजुरलाई भनिहालेँ स्वतन्त्रताको नाममा मैले आफ्नो कर्तव्य पनि बिर्स्यौँ, हामी अधिकार चाहिँ खोज्ने, जिम्मेवारी र कर्तव्य चाहिँ भुल्ने हौँ कि। यसले गर्दा पनि धेरै यस्ता घटनाहरू जस्तो अस्ति मैले एउटा चाहिँ जस्तो हजुरले भन्दा भन्दै एउटा यस्तो घटना पनि देखेँ कि सम्बन्ध विच्छेद भएको एक हप्तामा चाहिँ श्रीमानले आफ्नो श्रीमती, अब डिभोर्सी श्रीमती भनौँ न, अरू कुनै परपुरुषसँग बसेको देखेर अनि उहीँ गएर श्रीमतीलाई काटेर मारेको अनि अर्कोलाई खोज्दै गरेको।
ल ए हत्या नै गर्यो, हत्या नै गरेको।
हजुर, त डिभोर्स भइसकेपछि पनि अब त्यो कस्तो इगोइस्ट हो कि प्रेम थियो र पनि किन बाध्यताले उनीहरूले डिभोर्स गरे क्या। अहिले चाहिँ श्रीमान श्रीमती अथवा विवाह भनेको चाहिँ यो सात पुस्तासम्म जाने होइन, यो एउटा अघि नै मैले भनिसकेँ नि, सात फेर लगाएर गर्ने। अनि यो मैले अघि स्वच्छन्दताको कुरा पनि ल्याएँ नि, हामी चाहिँ विवाह किन गरिन्छ भन्ने कुराहरू पनि बिर्स्यौँ कि।
अब म्यामले यो प्रसङ्गमा दुईटा कुरा ज्यादै महत्त्वपूर्ण उठाउनु भयो होइन।
हजुर,
एउटा कुरा त हामी समाजमा के गर्छौँ भने देखासिकी गर्छौँ, अरूले जे लगायो, जे खायो, जुन हैसियत राख्यो त्यो चाहिँ मलाई पनि चाहियो, आफ्नो हैसियत नबिर्सेर होइन, आफ्नो स्थिति अवस्था के छ त्यो कुरासँग मतलब छैन, मलाई त्यो जसरी पनि चाहियो, किनभने अर्को साथीहरूले त्यो लगायो, यो गर्यो, उसको जीवनशैली त्यो भयो, म पनि घुम्नै पर्छ, त्यसलाई कुनै पनि कस्टमा कुनै पनि मूल्यमा मलाई यो चाहियो भन्ने चाहिँ बानी चाहिँ नि यो संस्कारको रूपमा बढ्यो होइन।
यस, हजुर, चाहियो बिर्सेर अघि जस्तै हुनु पर्यो, महत्त्वकांक्षा बढ्यो। उनीहरू घुम्यो भने म पनि घुम्नै पर्छ, चाहियो, संस्कारै भएन, बढ्यो, डेभलप भयो,
त्यो छैन सक्दिनँ भनेपछि जे पनि गर्न तयार हुने, मार्ने,
जे मार्ने पनि भयो मर्ने पनि भयो। अघि भन्नुभयो नि हजुरले, एउटा बुबाले जन्म दिएर हुर्काएको छोरा आज उसले के को लागि त आफ्नो जन्म दिने आमालाई मार्यो, के को लागि होइन, आमालाई मार्यो, यो धरतीमा उसलाई कसरी आमाले त्योसम्म बनाएको भन्ने कुराहरू भन्नु त हामीले कस्तो छ,
आमालाई मारे, आमालाई मारे, 34 वर्षको केटाले 67 वर्षको आमालाई मारे। त्यो पनि कुरा त्यही थियो होला, उसले के मागेको थियो, आमाले मैले सक्दिनँ अहिले त मसँग छैन,
उसको महत्त्वकांक्षा पुरा गर्न नसक्ने हुन सक्यो।
नसकेपछि उसले जे पनि गर्न तयार हुनेमा उसले हत्या नै गरिदियो
आमा मारेपछि त त्यो सम्पत्ति म बेचौँला, यस्तो एउटा।
हो। अब यो चाहिँ नि अब पारिवारिक एउटा चाहिँ सद्भाव चाहिँ नि खण्डित हुँदै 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 गएर चाहिँ नि हत्या हिंसामा निकै चाहिँ नि बढोत्तरी भएर गएको छ होइन।
हजुर हजुर,
कमसेकम तपाईँले भनेको पनि आफ्नो स्थिति अवस्था र हैसियत हामीले विचार गर्नुपर्छ, कर्तव्य के हो, जिम्मेदारी के हो, त्यो ख्याल गर्नुपर्छ होइन।
महत्त्वकांक्षी, यस, अधिकार खोजेपछि
आवश्यकता त छ होइन, आवश्यकता त कति छ कति छ, इच्छा चाहना पनि धेरै छ, तर त्यो चाहना र इच्छा आफ्नो आवश्यकता हो कि होइन त्यसलाई पनि ख्याल गर्नुपर्ने।
भइहाल्छ नि। यस
दोस्रो महत्त्वपूर्ण कुरा तपाईँले भन्नुभयो विवाहको वैवाहिक स्थितिको बारेमा, महिला पुरुषको बिचमा जुन विवाह हुन्छ, विवाह त प्रेम विवाहको बारेमा पनि तपाईँले कुरा गर्नुभयो होइन।
यस, अहिले जति पनि
प्रेम विवाहमा त एकले अर्कालाई प्रेम गर्छन्, प्रेम गर्दाखेरि त एकले अर्कालाई पुरै अध्ययन गरे हुन्छ नि त, बुझेर गरिन्छ।
बुझेर गरिन्छ, कति चाहिँ होइन, यो कस्तो भने प्रेम विवाह कति चाहिँ सफल पनि भएको छ होइन, प्रेम विवाह पनि के एक तर अहिले जति पनि केस हिँड्छ डिभोर्सको केसहरू, लभ म्यारेज नै डिभोर्स बढी भएको छ।
तर धेरै जसो असफलै छ।
माघी विवाह चाहिँ त्यति हुन्छ, किनभने माघी विवाह हुँदा चाहिँ समाज सोसाइटी होइन, त्यो विवाह गर्दा आउँदा जन त्यो सबै हेरिँदो रहेछ।
माघी विवाह छैन।
प्रेम विवाह त दुईजना गए होइन, एउटा हुन्छ, यस, अनि त्यो परिवार एउटा परिवार र अर्को परिवार जोडिया हुन्छ होइन, त्यसले पनि सोसाइटीले पनि त्यसलाई बाँध्दो रहेछ होइन।
दुईजनाको बिचको कुरा मात्रै भयो प्रेममा चाहिँ। हो, माघी विवाहमा चाहिँ प्रेम मात्रै होइन, प्रेम पछि पछि सृजना हुन्छ, पहिला त विवाह हुन्छ, बल्ल प्रेम सुरु हुन्छ।
विवाह हुन्छ त्यसपछि प्रेम हुन्छ कि सुरु हुन्छ, त्यसपछि रङरङ गर्ने भयो,
विवाह हुँदाखेरि फेरि विवाह हुँदाखेरि फेरि त्यो परिवार यो परिवारको सामाजिक आर्थिक पारिवारिक स्थिति अवस्था हैसियत चिन जानी यता उता के छ सम्पर्क होइन, त्यो जम्मै कुराले चाहिँ नि रोल गर्छ।
बुझ्ने, यस, त्यसले बुझ्ने भयो क्या। यस यस, बाँधिन्छ,
अनि बल्ल विवाह बन्धनमा बाँधिने कुरा हुन्छ। अनि प्रेम सुरु हुने त विवाह पछि।
पछि प्रेम हुन्छ, त्यसपछि सम्बन्ध लामो रहने भयो होइन। त्यो प्रेम विवाहमा चाहिँ अब सबै कुरा मिल्यो नि त, भिसा होइन। त्यो अब परिवारसँग पनि कस्तो हुन्छ भने विवाह चाहिँ हाम्रो हस्बेन्ड र वाइफको मात्रै होइन क्या, एउटा परिवार र अर्को परिवार बिचको मिलन हो नि त विवाह भनेको त। एउटाका रिलेटिभहरू बिचको, एउटा संस्कारबाट हुर्किँदै गरेको चेली अर्को संस्कारमा गएर त्यहाँ भुल्नु पर्यो, त्यो संस्कारको होइन, त्यो मान्नु पर्यो।
दुई फरक परिवारको बिचको चाहिँ एउटा
प्रेममा चाहिँ कस्तो हुन्छ भने हस्बेन्डलाई पनि अब प्रेम बिहा गरिराखेको होइन, पहिल्यैदेखि चिनिराखेको ए भन्ने त्यति रेस्पेक्ट भन्ने हुन्छ नि, त्यो रेस्पेक्ट पनि एउटा नहुँदो रहेछ कि।
हुँदैन।
अनि हामी चाहिँ अहिले पनि के हुन्छ भने हामीले आफूभन्दा जस्तो ससुरालाई त उहाँले भनेको मान्नु भनेको चाहिँ दास होइन नि त, रेस्पेक्ट हो नि।
अब इन्दिरा म्याम, हिजो म एउटा साथीसँग कुरा गर्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो कि ठ्याक्कै यही प्रसङ्गमा मैले यो उसमा आयो, म घरमा ढिलो पुगेँ भने 10 बजेतिर या 11 बजेतिर घरमा पुगेँ भने श्रीमतीले खाना नखाइकन बस्छन्।
आज हामीलाई हजुर यस
मैले बाहिर खाना खाएर आएँ भने पनि कमसेकम उसले खाना खाँदाखेरि म त्यहाँ बसिदिनु पर्ने हुन्छ।
हो, कुनै परिवार त्यो सम्भव त्यो प्रेम हो नि त, विश्वास होइन, एउटा कस्तो भने सद्भाव हो।
त्यो सद्भाव एउटाप्रतिको आदर होइन,
त्यसलाई चाहिँ हामी कस्तो भने दास त्यो के भन्छ यो पति हो भन्ने होइन कि, त्यो सद्भाव होइन, सम्मान, रेस्पेक्ट, हामीले त्यसरी पनि हेर्नुपर्छ कि त्यसलाई।
त्यो आदर, त्योभित्र प्रेम छ नि, प्रेम छ नि त होइन।
प्रेम छ, सम्मान छ कि, जहाँ प्रेम हुन्छ त्यहाँ सम्मान हुन्छ
प्रेम थिएन भनेदेखि त आओस् कि नआओस् मैले आफूले खाएर बस्छु सिद्धिहालेँ।
होइन। त्यसमा एउटा चाहिँ कस्तो भने त्यो रेस्पेक्ट त एउटा रह्यो नै। अनि कहिलेकाहीँ चाहिँ श्रीमानले पनि म डेलो चाहिँ खाऊ पनि भन्नुपर्छ, एउटा चाहिँ संवाद भने कि अहिले कस्तो पनि भइरहेको छ भने नि मैले देखेको कि समाजमा सोसाइटीमा अब एउटाको श्रीमान छ अर्काको श्रीमती छ क्या अहिले धेरै क्या। अनि आफ्नो श्रीमानसँग खुलेर कुराहरू गर्न नसकेको अर्काको श्रीमतीसँग चाहिँ हरेक कुराहरू खुलेर गर्न मिल्ने त्यस्तो पनि एउटा डेभलप भइरहेछ कि सोसाइटी। हामी कस्तो भने मैले होइन स्वतन्त्रताको कुराहरू अहिले चाहिँ यसले पनि यो अनि आफ्नो श्रीमानभन्दा अरूसँग खुसी हुने होइन, अनि अन्त जाने, यो चाहिँ कस्तो भयो भने म चाहिँ विवाह गरेपछि त यो विवाह किन गरिन्छ होइन, विवाह के हो त, एउटा यो चाहिँ विवाह गर्न हामीले सम्बन्ध राख्न, रिलेसन राख्नको लागि त यो चाहिँ कानुनी रूपमा होइन सोसाइटीले नै ल तिमीहरू चाहिँ अब एक किसिमको परिपक्व भयो होइन, तिमीहरूलाई जो कुरा निड छ त्यसको आवश्यकता पुरा गर्नको लागि चाहिँ तिमीहरूले विवाह गराइदिनु पर्दैन, परिवार सोसाइटी होइन कानुनले नै दिएको छ नि।
ए
तर हामी चाहिँ के भयौँ भने आफ्नो एकजना एउटा विवाह गरेको हस्बेन्ड भन्दा पनि अरूसँग चाहिँ बढी इन्जोय होइन रमाउने भयौँ क्या, बाहिर बाहिर पनि जाने। यसले गर्दा पनि मैले किन चाहिँ यो कुरा जोड्छु, आज धेरै सम्बन्ध विच्छेदका कुराहरू पनि आइरहेका छन् नि होइन।
त्यो त काफी आइरहेको छ, धेरै छ।
यो किन भन्यो भने यो यस्तै यस्तैले हो कि हामीले विवाह गरेको हो जबरजस्ती होइन सम्बन्धमै रहनु, जसको विचार मिल्दैन भावना मिल्दैन भने जबरजस्ती एउटा सम्बन्धमा बस्नु हुँदैन हुँदैन।
बसिराख्नुपर्छ भन्ने पनि छैन।
जसले एउटा हत्या नै आउँछ होइन, जसले नराम्रो अवस्था ल्याउँछ भने त्यसमा छुट्टिनु राम्रो तर गर्न सकिनेछ।
त्यही कारण कानुनी रूपमै डिभोर्स गर्न सकिनेछ।
तर यो डिभोर्स गर्दा गर्दै चाहिँ होइन यसले चाहिँ फेरि यति भयानक स्थिति आयो कि हामीले हस्बेन्ड वाइफले डिभोर्स गर्दैछौँ तर हाम्रो कारणले त्यो भविष्यमा आउँदै गरेको बच्चालाई कति असर पर्छ। एउटा बुवा मम्मीसँगै भएको जोइन्ट फ्यामिलीमा हुर्केको बच्चा अनि एक्लै भएर होइन जस्तो डिभोर्स भएर बच्चा हुर्केको बच्चाको अवस्था हेर्नुहोस् त होइन, बच्चाले त प्रेम त बुवाको पनि उति नै चाहन्छ आमाको पनि उति नै चाहन्छ कि बच्चालाई चाहिँ कस्तो हुन्छ भने बुवा मम्मीसँगै होइन दुवैजनासँगै हुन पा हुन्थ्यो भन्ने भइरहेको छ नि। तर हेर्नु त मैले एउटा चाहिँ कस्तो भने मेरो गाउँको के म सिन्धुली जिल्ला दुधौली नगरपालिका हो मेरो गाउँ होइन, यो लैङ्गिक हिंसाका यो 16 दिने अभियान चल्दै गर्दा एउटा यस्तो घटना आयो कि यस्तै के लभ म्यारेजकै कुरामा के एउटा 19 वर्षको बहिनी रहेछिन् होइन, 20 वर्ष पनि नपुगेको केटा, उनीहरूको अब लभ परेछ छुट्नै नसक्ने कि नभए झुन्डेरै मर्ने कि हामी यस्तो भइसक्यौँ कि अब यस्तो भइसक्यो। उनीहरूले विवाह पनि गरेछन्, उनीहरूको एउटा बच्चा पनि भएछ होइन। अनि ती महिलाले चाहिँ अब बिचरा श्रीमानको पनि आयस्रोत केही छैन, अब श्रीमती पनि भर्खर पढ्दै गरेका होइन। अनि त्यही नजिकै एउटा बजार लाग्छ क्या, त्यो बजारमा चाहिँ सबै घुम्न जाँदा रहेछन्।
अनि मलाई पनि त्यहाँ लैजाऊ भनेछिन् कि श्रीमतीले। अनि उसले के भने मसँग केही छैन, पछि जाउँला न, अहिले किन भनेर उसले रोक्दा त्यति नैमा उसले के भनेछिन् भने अब म न सुसाइड गर्छु नभए म डिभोर्स गर्छु ऊ गर्छु भनेर उसले सुसाइड गर्छु भनेर यस श्रीमतीले नै खोजिछिन्।
श्रीमतीले श्रीमतीले अँ अँ
अब बिचरा त सासू ससुरालाई कति आपत क्या, यता बुहारीलाई के गर्ने।
अँ
अनि त्यो सासू ससुराले अब यहाँ त म नकि मलाई माइत पुऱ्याइदेऊ भनेछिन्। अनि त्यो सासू ससुराले बुहारीले मर्न त दिनु भएन नि भनेर बिचरा माइत पुऱ्याइदिनु भयो कि।
अँ अँ
यो चाहिँ किन किन यो भइरहेको छ भने चाहिँ हामी चाहिँ हचुवाका भनौँ क्या, विवाह के हो भनेर बुझिँदैन
हो, अब यो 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 धेरै महत्त्वपूर्ण कुरा म्यामले गर्नुभयो होइन।
हो। यस्तो जुन भएको छ कि यो बिचमा चाहिँ हामीले चाहिँ यसको म एउटा यो कुरा सकाउँछु ल। यसमा चाहिँ हामीले गाउँ गाउँ टोल टोलमा पनि जस्तो बाल विवाह अन्त्यको धेरै आइरहेका छन् होइन, कार्यक्रम धेरै आए होइन, अब प्रोग्रामहरू पनि भइरहे र पनि अहिले पनि गाउँ गाउँ जस्तो मधेसी मुलुकहरू होइन, तराई मुलुकहरूमा आज पनि बाल विवाह उति नै छ क्या, दाइजोको प्रथा पनि उति नै छ क्या।
हजुर छ बाल विवाह कानुनी रूपमा बन्देज भए पनि
एक ठाउँमा योमा चाहिँ कस्तो भने एउटा सोसाइटीमा त्यो स्वतन्त्र भने नि मैले बदी स्वतन्त्रलाई एउटा त्यो उसमा छ भने एउटा सोसाइटीमा चाहिँ बिचरा आज पनि त्यो ठाउँका महिलाहरू होइन, अब हाम्रो देशमा महिला राष्ट्रपति भयौँ, अब हामीहरू यस्तो आफ्ना विचारहरू राख्न सक्ने भयौँ, तर पनि आज पनि ती महिलाहरू दाइजोको नि उसले होइन अहिले पनि छाउपडीमा त्यो अवस्थामा पनि महिलाहरू चाहिँ छन् क्या। हामीले त्यसमा चाहिँ त्यस्तो चेतना नै कमी नै पर्छ
अब म्यामले त्यही भन्नुभयो नि त, अहिले भर्खरै त्यो मलाई बजार जानुपर्छ, जसरी पनि जानुपर्छ भन्दा श्रीमानले को चाहिँ होइन मसँग अहिले केही छैन, अब आम्दानी पनि छैन, केही छैन, जागिर छैन, जाउँला नि पछि जाउँला भन्दा पनि उसलाई चाहिँ नि होइन मलाई जसरी पनि चाहिने होइन भने मर्छु भन्ने सम्मको स्थितिमा पहिला माघी विवाह गर्दा त कमसेकम पनि त्यो जससँग विवाह हुँदैछ त्यो पुरुषको आम्दानी के छ, काम के गर्छ, कसरी कमाउँछ, छ कि छैन, कसरी कमाउँछ, कसरी खुवाउँछ, सक्छ कि सक्दैन, त्यो सबै कुरा मूल्याङ्कन गरिन्थ्यो।
भएन भने यस यस कति सजिलो भयो कि मर्नु। हजुर यस हेरिन्छ, परिपक्व भएको छ कि छैन होइन, पाल्न सक्छ कि छैन छोरी हेरिन्थ्यो।
अब अहिले त प्रेम बाहेक केही छैन, केटाको आम्दानी पनि छैन, केटीको आम्दानी पनि छैन, विवाह गर्ने परिस्थिति हो।
भर्खर पढ्दैछन्, अब लौ न अहिले पछि बिहा गरौँ भन्दा दुईजनै बाँच्नै नसक्ने भयो एकअर्कामा।
अनि
अनि अब हेर्नु त छोरी पनि जन्मिहाली, अब त बालविवाहै होइन, छोरी पनि जन्मिसकी, अब त सासू ससुरालाई कति आपत क्या, बुहारी केही भयो भने हामी फस्छौँ भन्ने।
बच्चा भइसक्यो। अनि म्यामले अघि भन्नुभयो नि त्यो डिभोर्सी जुन हो, श्रीमान श्रीमतीको बिचमा डिभोर्स भयो, डिभोर्सीले त अब डिभोर्स भइसकेपछि त ऊ त स्वतन्त्र भयो नि त भनौँ न, उनको जीवन त अर्को जीवन सुरु भयो, उनी कोसँग छन् के छन् त्यसको पछि लागेर त त्यो पहिलाको श्रीमान त हिँडिराख्नु पर्ने त हुँदैन थियो नि त।
यस हजुर होइन हजुर, त्यो हेर्नु त गएर मारेको छ कि श्रीमतीलाई मार्यो, त्योसँग बस्ने केटालाई पनि खेदी खेदी।
अँ
पहिले के गर्छ भने ऊ गएछ श्रीमती बसिराखेको ठाउँमा माथि जाँदाखेरि दुईजना देखेछ होइन, अब उसको सम्बन्ध नै छुटिसकेपछि आफूले छोडिसकेपछि किन त्यो पछ्याउँदै गयो।
अँ अँ त्यो पछि लागेर हिँड्नै मिल्दैन नि।
अनि उसले अरू केटासँग दियो भनेर त्यो पहिले त्यो केटालाई मार्न खोजेछ, खुकुरी लिएर गएर खेदेछ, त्यो यता कता हो अहिले पनि हस्पिटलमा उपचार भइरहेछ, केटा चाहिँ बाँचेछ।
अँ ए ए अँ
अनि उसले आफ्नो श्रीमती होइन पूर्व श्रीमती भनौँ न होइन, डिभोर्स भएपछि त उसको भएन नि त सम्बन्ध, अनि उसलाई उहाँलाई चाहिँ उसले मारेको छ क्या।
पूर्व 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 हो त्यो।
अनि हेर्नु यस्तो अवस्था छ कि सम्बन्ध
ए त्यस्तो छ भने किन डिभोर्स गरेको फेरि, त्यति नै होइन गहिरो प्रेम छ भने।
र त हो। यो चाहिँ कस्तो भने यसलाई चाहिँ के लाग्छ भने त्यो दुईजना बिचमा प्रेम चाहिँ छ क्या, अथाह प्रेम छ होइन, तर उसले के हो भने आफ्नो आफ्नो देख्नै सकेन भनेपछि त प्रेम त थियो नि, र पनि अब किन के बाध्यताले यो एकैछिनमा हुन्छ नि मान्छे, एकैछिनमा कि मान्छेलाई कस्तो हुन्छ महत्त्वकाङ्क्षी कि अब इगोमा आइहाल्यो कि मतलब हुन्छ नि मलाई यो भएन भने ठिक छ म गरिदिन्छु भने हचुवाको भरमा क्या त्यो बच्चा बच्चा खेलाइदिए जस्तै नभए हुन्छ तँलाई भन्ने हो नि, हो त्यसमा गइदिए।
अरूसँग गएको बसेको खाएको उसले देख्नै सक्दैन। अँ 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 अँ
तर उसले कस्तो भने अझै पनि त्यो आफूले उ गरेको होइन, आफूसँगै सँगै बसेको खाएको सम्बन्ध होइन, हरेक याद त आइहाल्दो होला नि, तर उसले चाहिँ अब पनि ऊ मेरै हो है, मेरै मसँग होइन, मसँग डिभोर्स कागजी रूपमा भए पनि मभन्दा अरूसँग जानु हुँदैन भन्ने भनेपछि त चल्नुपर्छ भनेपछि त दुईजना बिचमा प्रेम त छ नि।
अँ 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 मेरै खटन पटनमा चल्नुपर्छ भन्। अँ
यसलाई चाहिँ हामीले कस्तो भने दुईजनालाई राखेर काउन्सिलिङ गर्न नसकेर पनि हो कि होइन, दुईजना एकअर्कालाई भिन्न भिन्नै राखेर हामीले चाहिँ काउन्सिलिङ गऱ्यौँ भने त उनीहरूको ऊ किन नत्र छोडिसकेको श्रीमती जेसुकै गरोस् वास्तै नगरे हुन्थ्यो नि त, डिभोर्स भइसकेपछि त अरू जस्तै पब्लिक आम पब्लिक जस्तै हो नि त, किन तर ऊ मार्न गयो त?
अँ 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 पाइँदैन थियो त। अरू श्रीमतीको पछि लगाइराखेर हिँड्ने, कहाँ जान्छ के जान्छ के खान्छ कोसँग बस्छ, त्यो चियो चर्चो गर्न पाइँदैन थियो।
अनि त्यो भनेको त त्यो त इगोइस्ट भन्दा पनि जहाँ प्रेम हुन्छ त्यहाँ फेरि इगो पनि हुन्छ होइन।
अँ अँ
अनि अब यस्तो यो हिसाबमा चाहिँ जस्तो परिवारसँग चाहिँ हामी एकदम नजिक भित्रै हुन्छ नि त होइन, परिवारभित्र चाहिँ, र हरेक कुरा उसको बारेमा उसलाई थाहा हुन्छ, उसको बारेमा उसलाई थाहा हुन्छ होइन, दुईटा नजिकै एकै ठाउँमा भएपछि थाहा हुन्छ नि त।
अँ अँ अँ
अनि त्यसपछि जहाँ प्रेम हुन्छ त्यहाँ द्वन्द्व पनि भइहाल्छ नि त, इगोइस्ट हुन्छ। अनि यसमा चाहिँ उस्तै उस्तै भयो भने पनि यसलाई बढी एकदम ठुलो रूप लिने क्या यो।
अब ठिक छ म्याम, अब यसलाई चाहिँ नि अब निष्कर्षमा हामी पुगौँ होइन।
हजुर,
यो त विकृतिको कुरा चाहिँ हामीले गऱ्यौँ। अब परिवार के अरे समाजमा परिवारमा सद्भाव कायम राख्न, प्रेम कायम राख्न, एक अर्काको लागि सहयोगी वातावरण कायम राख्नको लागि के गर्नुपर्छ त अनि?
अब यसको लागि चाहिँ मैले अघि पनि अलिअलि कुरा चाहिँ जोडा भनिरहेको थिएँ। हामीले चाहिँ सुरुमै हामी हाम्रा बच्चाहरूलाई हुर्काउँदै होइन एउटा कस्तो स्कुलिङ दिएर हिर्क्यौँ भने हामी त आज पनि म त होइन धर्म होइन, अहिले हाम्रो त स्वतन्त्रता सबैले आफ्नो आफ्नो धर्म मान्ने हुन्छौँ होइन, तर हामी चाहिँ कस्तो संस्कारबाट हुर्क्यौँ भने हामीले हुर्किँदै हुर्किँदै जाँदा हामीले विवाह गर्छौँ, विवाह चाहिँ के हो भन्ने कुरा हामीले बुझ्नै सकेनौँ क्या। अनि हामीले मैले गरेको कारणले मेरो परिवार, मेरो समाज, मेरो सोसाइटीलाई कस्तो असर पर्छ, सबैभन्दा चाहिँ हामीले मेन कुरा हामीले शिक्षा, यो शिक्षा चाहिँ पहिले पहिले चाहिँ हाम्रो नैतिक शिक्षा थियो, संस्कृत शिक्षा थियो होइन। नैतिक शिक्षाले हामीलाई चाहिँ हर कुरा भान थियो के। अहिले कस्तो भयो भने शिक्षा नीति पनि मलाई महत्त्वाकांक्षी बढाउने अनि खालि अर्थसँग मात्रै जोडियो क्या। अनि हामीले चाहिँ कमाउनको लागि हामी जे पनि गर्ने भयो भनौँ न, आमा मार्न सक्ने भयौँ कि हामी, त्यो के को लागि, सम्पत्तिको लागि नै।
आमा मार्ने, बाउ मार्ने, दाजु मार्ने, भाइ मार्ने, जे पनि गर्ने।
अनि हो, अनि हामी चाहिँ अलिकति आध्यात्मिक पनि भन्नुपर्छ होइन। अहिले त विभिन्न योगा क्लासहरू होइन, ध्यान धर्ममा पनि गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। अनि यो चाहिँ सबभन्दा मेन चाहिँ हामीले यो शिक्षामै परिवर्तन ल्याउँछ, किनभने हामीले घर परिवारलाई सबै कुरा त शिक्षामै जोडिन्छ नि त होइन। शिक्षामा चाहिँ अलिकति परिवर्तन ल्याउनै पर्छ। जस्तो अहिले नेपालमा चाहिँ अब जस्तो मास्टर डिग्री नगरेका र अहिले त पिएचडी पनि नर्मल भइसक्यो क्या, पिएचडी नगरेका व्यक्ति नै छैन। तर मैले पिएचडी गरेर मैले के इनपुट दिन सकेँ त सोसाइटीलाई, मैले समाजलाई होइन। आज एउटा सर्टिफिकेट लागि मात्रै भएको छ क्या, भएन कि म के गर्न सकेँ त मैले त्यो सर्टिफिकेट होइन, मैले पिएचडी गरेर यो सोसाइटीलाई, यो समाजलाई होइन, यो देशको लागि, यो परिवारको लागि मैले के गरेँ त, त्यो सर्टिफिकेटको लागि मात्रै भयो त।
पिएचडी गरेँ भनेर मात्रै भएन, दियो के समाजलाई, के दियो त त्यसो भए? परिवारलाई।
अनि मैले मेरो आफ्नो महत्त्वाकांक्षा पुरा गर्नको लागि मात्रै भयो क्या। जस्तो मैले पिएचडी गरेँ नि, म मेरो नाम डक्टर राख्नको लागि मात्रै भन्ने जस्तो पनि भएको छ क्या। तर मैले मेरो पाएको पिएचडीले मैले यो कुरा किन जोडिदिएछु भने अब यसलाई चेन्ज गर्नु के हुन्छ भने हामीले सबैभन्दा मेन फोकस चाहिँ शिक्षामा चाहिँ लिनु पर्यो।
अब यो शिक्षा दिनु पर्यो र म्यामले चाहिँ ठिकै कुरा भन्नुभयो, किनभने यो विवाहको बन्धन कस्तो हो त्यो पनि बुझ्नुपर्छ। यति कमजोर कडी छैन, यति कमजोर धागो होइन यो, होइन?
यस, मैले भने विवाह सात फेर लाएर होइन हामीले विवाह गरिन्छ के बेला।
थोरै असमझदारी हुने बित्तिकै होइन, थोरै मनमुटाव हुने बित्तिकै झ्यामै गएर चाहिँ डिभोर्समा गइहाल्ने।
अनि अलिकति हामीमा कस्तो भने मैले यो योगा ध्यानको कुरा पनि किन ल्याएँ भने यो किनभने हामीमा संयम छँदै छैन, हामीमा धैर्यता भन्ने कुरा छँदै छैन।
योग ध्यान, स्पिरिचुअलिटी,
म यति महत्त्वकांक्षी बढी भयो होइन, मेरो अलिकति मैले भनेको कुरा पुगेन भने भने हामी त कति सजिलो भयो, मरिदिन्छु भन्ने कुराहरू भनेन अहिले।
मरिदिन्छु मारिदिन्छु।
यस कि म मर्छु मार्छु, तर जसरी हुन्छ मैले भनेको पुगेन भने बरु म जे पनि गर्छु। अनि हामीले एउटा के भने म यो धरतीमा के को लागि जन्मेँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ।
त्यो चाहिँ म्यामले कस्तो भन्नुभयो भने एकदम एउटा कुरा बारे त्यो वैवाहिक बन्धनको बारेमा अन्डरस्ट्यान्ड गर्नु पर्यो।
यस,
दोस्रो कुरा चाहिँ नि अलिकति चेत, हामीलाई आध्यात्मिक चेत पनि हुनु पर्यो होइन, spirituality पनि चाहिन्छ।
हुनु पर्यो त्यो त। Yes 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 yes
किनभने अब कति बेलासम्म संयम बरत्ने, कसरी राखिराख्ने, अर्को कुरा कति बेरसम्म सुन्ने, अरूलाई सम्झाउने कसरी, त्यो बारेमा चाहिँ अलिकति हामीलाई चाहिँ आध्यात्मिक चेत हुनुपर्छ।
yes, कसरी होइन? यस,
त्यसले मान्छेलाई भित्रैबाट चाहिँ मन र शरीरलाई सन्तुलनमा राख्छ।
जस्तो मैले यहाँ बोल्दै गर्दाखेरि मेरो होइन वचनले चाहिँ कतिजनालाई परिवर्तन गर्न सकियो भने पो मैले बोलेको अर्थ हुन्छ त।
हो, अर्थ भयो।
जस्तो मैले पिएचडी गरेँ तर मैले त्यो सोसाइटीलाई के दिएँ, समाजलाई के दिएँ, परिवारलाई के दिएँ, अनि म मेरै लागि मात्रै महत्त्वाकांक्षा पुरा मात्रै गर्छु भने मैले लिएको के शिक्षा, मैले दिएको सर्टिफिकेट के भयो र?
हो हो,
अहिले हेर्छु भने नेपालमा मास्टर डिग्री नगर्ने त मान्छे नै छैन।
ठिक छ।
त्यो डिग्री पनि एउटा विषयमा होइन कि 5-6 वटा विषयमा, तर गर्ने काम के छ?
5-6वटा विषयमा गरेको छ।
केही छैन, गफ गर्ने।
समाजलाई दिएको, परिवारलाई दिएको, उद्यम गर्ने, व्यवसाय गर्ने, यताउता केही छैन।
छोरी मान्छेहरू त अझ होइन धेरै चाहिँ मैले जस्तो गाउँमा बुवा मम्मी बस्ने, सहरमा बुहारी बस्ने, विदेशमा बुढा कमाउने, अनि यहाँ काठमाडौँमा बस्ने, अनि एउटाले के लायो के खायो, अनि त्यसपछि महिलाहरूले नै के अलिकति प्रगति गरेको महिला होइन, जो मेहनती महिला छ भने कुरा काट्ने, एउटा धेरैले चाहिँ त्यसरी मात्रै दिन बिताएका पनि छन् के।
ए त्यो त भनेकै छ नि, महिलाहरू बस्यो भने महिला भेला भयो भनेदेखि चाहिँ गहना कसले के लगायो, साडी कसले लगायो, के लगायो, त्यो मात्रै कुरा हुन्छ।
तर कुरा मात्रै काट्ने यस्तै भने हो, यसैमा हाम्रो जीवन दिन बित्छ के।
उद्यमको कुरा छैन, उद्यमशीलताको कुरा छैन।
अनि आज मैले त्यो समाजमा के गर्छु, आज एउटा पीडितलाई मैले चाहिँ उद्धार गर्न सकेँ, म कति धार्मिक काम होइन, मैले कति धर्म कमाएँ होइन, मैले कति राम्रो कर्म गरेँ, म धरतीमा त राम्रो कर्म जन्मेको भन्ने चाहिँ हामी
अक्सर महिलाहरूमा यो कुरा हुन्छ, तर पुरुषहरू भेट भयो भने चाहिँ त्यस्तो कुरा गर्दैन।
पुरुषहरू त्यो हो, पुरुषहरू चाहिँ कसरी कमाउँ, कसरी श्रीमतीलाई चाहिँ राम्रो पढा होइन, राम्रो लगाइदिउँ, यस
पुरुषहरूले चाहिँ गर्दैन। हो, कहाँ जाने, अर्निङ कसरी गर्ने, कता अपर्च्युनिटी होला, कता के होला के होला, तैँले पो बुझ्या छस् कि।
हो। तर यो कुरा पनि कस्तो हुन्छ भने सेल्फ डिपेन्ड जस्तो हुन्छ नि, महिलाहरू आफै सेल्फ डिपेन्ड भएका महिलाहरू चाहिँ फेरि अब यो कसरी कमाउने होला, कसरी उद्यमी बन्ने होला होइन, जस्तो आफ्नो लागि त्यो पनि छ नै। महिलाहरू त्यस्तो गर्नु नहुन्छ। जस्तो कति महिलाहरूले चाहिँ जस्तो हेरौँ न, आज योगमाया नेउपानेले त्यो अरुण नदीमा गएर हाम फाल्नुको कारण के उनले आफ्नो स्वार्थलाई थियो त?
हाम नफाल थिएन।
आज सतीसँगै होइन पतिसँगै सती जाने महिलाहरू, हामी यो देशको राष्ट्रपति महिला भएर त्यत्तिकै त्यहाँ होइन न, त्यत्तिकै त आज राष्ट्रपति महिला हुन पाएको अवस्था होइन नि त।
जमानामा विद्रोह गर्नुभएको उहाँले त। हो।
उहाँहरूको त्याग गर्नु त्यस्ता महिलाहरू पनि हुनुहुन्थ्यो नि त। ती महिलाहरूलाई चाहिँ अहिलेको अवस्था चाहिँ म चाहिँ के भन्छु भने, मैले एउटा कुरा हजुरलाई छोड्यो भने हामीले उहाँहरूलाई सम्मान गर्न अहिले सकेका चाहिँ छैनौँ जस्तो लाग्छ कि।
अब यसो गरौँ म्याम।
म राष्ट्रपति हुँदै गर्दा मैले ती महिलाहरूलाई के चाहिँ गर्न सकेँ त? म जस्तै म हुँदै गर्दा म जस्तै अरूलाई पनि बनाउन सकेँ, सक्नु पर्यो कि। म आफू मात्रै बन्न होइन कि म सँगसँगै अरू पनि बन्नको लागि हो नि त, बनाउन चाहिँ त्यो चाहिँ हामीमा अलिकति चेतना कमी नै छ।
हो। अब म्याम यो विषयलाई यहीँ बिट मारौँ। राम्रो छ भने आध्यात्मिकता पनि हामीलाई चाहियो, वैवाहिक बन्धनबारे पनि हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ।
यस
अब अर्को विषय चाहिँ नि परिवारमा तपाईँले चाहिँ नि हेर्नुहुन्छ भने परिवारमा यस्तो विकृत अवस्था स्थिति छ, संयुक्त परिवार छैन, एकल परिवार छ, श्रीमान श्रीमती मात्रै बस्ने, श्रीमान श्रीमती मात्रै जिउने, बाबु आमासँग वास्ता छैन, बाबुआमालाई सकेसम्म लगेर आश्रममा लगेर फालिदिने, बरु घरमा 7-8वटा कुकुर पाल्ने, कुकुर पाल्ने बरु 7-8वटा
यस यस ओ यस यस आहा यस हो हो, एउटा कुरा चाहिँ हो, बरु कुकुरलाई खाना दिने, बुवा आमालाई कुकुरलाई पाल्ने घर छ, यस उसलाई बुवा मम्मीलाई चाहिँ हो एउटा कुरा यो
कुकुरलाई त दिने, प्रेम गर्ने कुकुरलाई, खाना दिने कुकुरलाई, नुहाइ धुवाइ गर्ने कुकुरलाई, एउटा कुकुर सुरक्षाको लागि पाल्ने त ठिकै थियो, तर 7-8वटा 10वटा गाडीमा लैजाँदा कुकुरलाई लिएर हिँड्ने, तर त्यो घरको बाबुआमा पुरै वृद्धाश्रममा छन्।
ओहो यस हो हो, यो चाहिँ अघि नै मैले भने नि, आज हत्या हिंसा किन हुन्छ, सम्बन्ध विच्छेद किन हुन्छ, हो यस्तै कारणले।
यो के संस्कार?
एउटा जोइन्ट फ्यामिलीमा छौँ भने त होइन, ओ दुईजना झगडा गऱ्यो भने के हो भन्ने होइन, अनि के हो यसो भने तिमीले भन्छ होइन, त्यो प्रेम हुन्छ नि त।
अर्कोले आउँछ, अर्कोले उसले हस्तक्षेप गर्छ, तिम्रो यस्तो झगडा गर्नुहुन्छ।
अनि केही कुटपिट गर्न खोज्यो भने पनि यसो भने त भन्ने सम्झाउने कुरा हुन्छ नि। अहिले चाहिँ हामी कस्तो भयौँ भने विवाह गरेको 1 वर्ष 2 वर्ष भएको छैन, सासू ससुरा त छुट्टी नै पर्ने क्या।
छुट्टिनै पर्ने, छुट्याउनै पर्ने।
अहिले दाजुभाइ त कस्तो भइसक्यो होइन, दाजुभाइ भनेको त होइन मर्द हुने हो नि त। हामीले आफ्ना जस्तो विवाह गरेको चाहिँ मैले यो चाहिँ यथार्थ कुरा बोल्नुपर्छ, मेरा बिहा गरिसकेको छोराले जन्म दिने बुवा आमाभन्दा विवाह गरेको श्रीमतीको खुसीको लागि सासू ससुरालाई बढी चेपेको छ कि। झन् अहिले त कस्तो पनि छ भने बुवा मम्मी गाउँमा होइन, श्रीमती चाहिँ अब सहरमा हुने भइहाल्यो होइन, अब छोरा पढाउने, अब फेरि श्रीमतीलाई चाहिँ गाउँमै राख भने पनि के होला भन्ने हुन्छ होइन, बुवा मम्मीले छोरासँगै पठाउँदा पनि अनि पठाउने नै।
सहरमा
र उनीहरू चाहिँ कस्तो भने विवाह गरेपछि सासू ससुरासँग लङ टर्म बसेको त्यो त छँदै छैन कि। अहिले हेर्नुहुन्छ भने 90% चाहिँ गाउँमा बुढाबुढी मात्रै छन् के। यदि वृद्ध होइन बुढाबुढी मऱ्यो भने लास लाने मान्छे नै छैनन्।
त्यो त कतार मलेसिया श्रीमान जाने भएर एयरपोर्टमा आउने बित्तिकै श्रीमती त बजारतिर सुरु भइसक्यो।
अनि त्यो त भइहाल्यो। अनि यो चाहिँ कस्तो अहिले भन्नुभयो नि, यसमा चाहिँ कस्तो भयो भने यो एक चाहिँ हामीले मैले मेरो छोरीलाई जसरी तिमीलाई मेरो प्रेम हुन्छ, तिम्रो होइन हस्बेन्डलाई हुर्काउने उसका बुवा मम्मीलाई पनि त्यत्तिकै प्रेम होला के। आज तिमीले होइन हुन्छ नि, छोरी चाहिँ आमा बुवालाई चाहिँ माया गर्छन् नै छोरीले, यो एउटा यो हुन्छ नि अहिले चाहिँ छोराले भन्दा छोरीले, तर हामी छोरीहरूले चाहिँ हामी चाहिँ मम्मीहरूले चाहिँ होइन आमाहरूले तिमी यो घरमा जान्छौ होइन, त्यो गइसकेपछि हामी जस्तो उसका चाहिँ सासू ससुरालाई पनि रेस्पेक्ट गर्नुपर्छ, सम्मान दिनुपर्छ भनेर चाहिँ एउटा परिवारबाटै संस्कार भएर हुर्काउनु पनि पर्छ है। एउटा चाहिँ कस्तो भने अघि नै भन्यो भने शिक्षा र संस्कार, एउटा संस्कार घरको परिवारमा जुन सोसाइटी भने संस्कारबाट हुर्केछ, त्यसले कहिले पनि उसले के सोच्यो भने मेरो जेठा आयो भने पहिले त होइन एउटा यो घुम्टो कपाल छोप्ने रेस्पेक्ट होइन, मलाई चाहिँ कपाल छोप्ने त्यो कुरा चाहिँ होइन कि, तर रेस्पेक्ट चाहिँ सबैले सबैलाई गर्नुपर्छ, सानालाई प्रेम ठुलालाई रेस्पेक्ट चाहिँ गर्नुपर्छ है। तर हामी चाहिँ पढे लेखेका छौँ, यिनीहरू त गाउँका बुढाबुढी के जान्ने हौँ भनेर हामी बुहारीहरू पनि सहर आउने बित्तिकै यिनीहरू त केही जान्दैन, यिनीहरू चाहिँ हाम्रो काम गर्ने काइन्दा हुने, यिनीहरूले त्यहाँबाट दुःख सुख काम गर्नुपर्छ। अनिखेर त्यहाँ भएको हुन्छ नि, हामी यहाँ सहरमा बसेका हुन्छौँ, तिनीहरूले त्यहाँको उब्जाउ गरेर हामीलाई चाहिँ त्यहाँको लोकल खानेकुराहरू पठाइदिनुपर्छ भन्ने अहिले त्यो भ्रम चाहिँ त्यो छ नि अहिले भाष्य अर्ग्यानिक।
लोकल अर्ग्यानिक।
हामी अनि उनीहरूले अझ यहाँ चाहिँ एउटा गमलामा कति होइन उहाँ पुरा के के गरिरहेर पुरा साग रोपे के रोपे भनेर देखाएर हुन्छन्, घरमा गाउँमा पाटा जग्गा जमिन सबै बाजा छन् होइन। यो चाहिँ कस्तो भने अब हामीले चाहिँ अब यो म भूमि आएको भएर पनि ठ्याक्कै यो जग्गा जमिनमा चाहिँ आइहाल्यो हेर्नु होइन। क्वेसन एउटा सोध्नु भएको थियो होइन, यो पनि मैले अघि भने नि हामी चाहिँ महत्त्वकाङ्क्षी बढी भयौँ होइन।
हो हो हो।
दुईजना मात्रै भयो भने त एउटा सासू जोइन्ट फ्यामिली हुँदा चाहिँ कस्तो प्रेम हुन्छ, आत्मीयता हुन्छ र यो डिभोर्स पनि हुँदैन र त्यो पनि हुँदैन कि मेलमिलाप गराइदिनु ठ्याक्कै आइहाल्छ। अहिले चाहिँ हत्या हिंसा बढी के गरी भएको छ भने दुईजना मात्रै हुन्छन्, कहाँ एउटा कुरा सुनिरहेको हुन्छ होइन, अनि रिस उठ्छ नि त मान्छे, एग्रेसिभ आइहाल्ने क्या।
संयुक्त परिवारको व्यक्तिवादी धारणा नै हुँदैन नि, सामूहिक हुन्छ नि त्यहाँ त।
अनि फेरि कस्तो भने यस, अनि गाउँमा चाहिँ अर्ग्यानिक खाना खाँदैन, अनि यहाँ चाहिँ विभिन्न यो खानेकुराहरू पनि हुन्छ नि, खानेकुराले पनि मान्छेलाई अलिकति उत्तेजित बनाउँछ कि होइन। त्यो मान्छेलाई त्यसलाई हानिहाल्छु मैले भनेको भने बरु मारिदिन्छु, बरु जेल जान्छु होइन।
उत्तेजना मात्र ल्याउँछ, उत्तेजना मात्र ल्याउँछ।
मान्छेलाई त्यो नि कि मान्छे मार्न र जेल बस्न त्यति सजिलो छ त होइन। त्यो जो बस्छ नि मान्छे एकछिन कुल भएर सोच्नै सकिँदैन कि हामी संयम मैले भने न हामीमा संयम र धैर्यता छैन। अनि अघि नै मैले भने हामी अलिकति आध्यात्मिक र धार्मिक पनि बन्नुपर्छ भन्ने कुराहरूमा अघि मैले भने होइन। अनि अर्को जो अघि हजुरले भन्नुभएको थियो नि, किन चाहिँ हामी एकल परिवार जस्तो आज होइन गाउँबाट सहरमा बुवा मम्मी आउनुहुन्छ, मेरो नातीलाई भेट, फेरि बुवा आमाका लागि नाति नातिना जस्तो प्रेम छोराछोरी पनि वास्ता हुँदैन रहेछ, कोही हुँदैछ त्यो मेरो नातिलाई भेट्न भए हुन्थ्यो भनेर आएका हुन्छन्।
त्यतिको प्यारो कोही पनि हुँदैन, कोही पनि हुँदैन।
तर के गर्छन् छोरा बुहारी त्यो आमा बुवालाई त्यो नातिनी भेटाउँदै भेटाउँदैन कि महिनौ दिनसम्म बस्दा पनि त्यो नातिलाई नभेटिकन बिचरा बुवा मम्मी अनि नभेटाइकन फिर्किएर जाने त्यो अवस्था छ के।
नाति नातिनीसँग भेटाउँदैन,
किन उनीहरूको प्रेम हुन्छ, त्यसपछि नाति नातिनीसँग नजिकै हुन्छन्, अनि फेरि बस्न खोज्छन्, अनि फेरि तिनीहरूलाई पनि यहीँ राख्नुपर्ने हो कि।
नजिकै बस्न खोज्लान्, बस्न खोज्लान् बच्चाहरूले गएर त्यहाँ हजुर नजानु नजानुस् आमा भन्ला, नजानुस् बुवा भन्ला।
यस अहिले त्यस्तो भन्नु त तिनी जन्म दिने बुवा आमा होइन, तिनीहरूले गर्दा हामी यस्तो भयौँ, आज उनीहरूले गर्दा कस्तो भइसकेको छ भने हामी है आफ्नो यो चाहिँ त्यही हो। अघि मैले भने नि हामीले चाहिँ स्कुलिङ भन्दा यो शिक्षा र अनि कस्तो संस्कार, म एउटा संस्कारबाट हुर्किँदै आउँछु, यो ठाउँमा आइसकेपछि हामी महत्त्वकाङ्क्षी बढी एकल भयो भने चाहिँ जस्तो मैले पकाएर ल्याएको छु भने जोइन्ट फ्यामिली भयो त सबैलाई बाँड्नु पऱ्यो नि त, एकल भयो भने म एक्लै खाने भएँ कि, म केन्द्रित भयो कि हरेक कुरा। त्यसले गर्दाखेरि पनि हामी हस्बेन्ड र वाइफमा त खाना बाँड्दाखेरि मैले कति देखेको हुन्छु कि हस्बेन्डलाई चाहिँ त्यो थोरै केही खानेकुरा छ भने थोरै दिने अनि आफू नै बढी खाने, त्यो पनि चलन छ। त्यो चाहिँ के भने म केन्द्रित, मैले भने अघि त्यो पनि छ नि।
ए त्यो पनि छ।
कस्तो भयो भने मैले यति हामी स्वार्थी भयौँ कि
ए श्रीमानलाई अलिकति राखिदिने, बाँकी सबै
मिठो कुरा चाहिँ थोरै छ र मिठो छ भने चाहिँ हामी यतिसम्म स्वार्थी भयौँ कि हिजोको के थियो भने आफूलाई छ पुगो भनेर बरु होइन हस्बेन्डलाई दिने त्यो प्रेम थियो, अनि लास्टमा आफू खाने,
ए पहिला त बरु सबैलाई खुवाउने, अरूलाई खुवाउने, परिवारका सबैलाई खुवाउने, पुग्दैन भने बरु केही छैन।
बरु लास्टमा आफू खाने र पुग्यो पुग्यो भन्ने त्यो संस्कारबाट हो। त्यस अब त्यो प्रेम मलाई चाहिँ त्यसलाई के हुन्छ भने त्यो सम्मान हो परिवारसँग, र अनि परिवारले पनि सबैले बाँडेर खाउँ भनेर त्यो उसलाई त्यो हुन्छ नि भान्सेलाई पनि राखिदिनुपर्छ, यस त्यो हुनुपर्छ
हो, सामूहिकता, सामूहिकता भनेको त्यो हो कि अरूले खाएर उनीहरूको अघाइसकेपछि मेरो पेट यसै अघायो भन्ने थियो, हुन्थ्यो पहिला पहिला।
भन्ने त्यो एउटा त्यो थियो होइन। अनि त्यसमा चाहिँ परिवारले पनि के चाहिँ गरिदिनु पर्छ भने उसको लागि पनि हामीले राख्नुपर्छ भनेर हेर्ने पनि त्यो थियो नि पहिले, एउटा त्यो पनि थियो।
थियो।
अहिले त कस्तो भने त्यो मिठो अनि त्यो लाउने त्यो मैले मात्रै धेरै हामी स्वार्थी भयौँ। यो यसमा छुट्टो चाहिँ जवाब के हुन्छ भने सेल्फिस बढी, महत्त्वकाङ्क्षी बढी र म केन्द्रित के सबै कुरा म म म मैले भनेको कुरा ठिक, मैले बोलेको कुरा ठिक, म मेरो खुसीको लागि सबैजनाले मेरो लागि मात्रै गर्नुपर्छ भन्ने म केन्द्रित भइयो क्या। यसैले गर्दा पनि हामी छुट्टिने। अनि संयुक्त परिवारमा जस्तो सासू ससुरालाई अघि नै मैले भनिनँ, नातिसँग कति प्रेम हुन्छ बुवा होइन, उसलाई महिनौ दिनसम्म सासू के अरे बुहारीले त सासू ससुरै भन्छ नि होइन, अनि सासू ससुरा बस्दा पनि त्यो नातिसँग क्लोज बनाउनु नआउने, भेट्नै नआउने, उसले माइत लगाएर राख्ने, बरु माइती नै आफू बस्ने। धेरै चाहिँ अहिले कस्तो छ भने काठमाडौँमा पनि माइती बुवा मम्मी भन्दा पनि छोराको केसमा के सासू ससुरो प्यारो क्या होइन, यो छ नि त अहिले आएर।
बाबुआमाभन्दा त सासु ससुरै प्यारा उतापट्टि
अनि छोरीले चाहिँ फेरि बुवा मम्मीलाई प्रेम गर्ने है फेरि त्यो त्यही होला होइन, यताबाट आउँछ भन्ने कुराहरू।
छोरीले।
तर हामीले चाहिँ छोरा वा छोरी होइन, सासू ससुरलाई पनि सासू ससुरको गर्नै पर्छ, किनभने उसले पनि होइन अर्काको छोरी ल्याएको एउटा सासू राम्रो त्यो।
सासू ससुरालाई गर्नु त ठिकै छ, तर पनि आफ्नो बाबुआमालाई पनि त गर्नु पर्यो नि।
तर जन्म दिने बुवा आमालाई चाहिँ भुलेर आज यो हामीलाई त
आफ्नो बाबुआमालाई लात हान्ने, बरु जहाँसुकै जेसुकै खाओस् कि नखाओस् होइन।
अर्काका बुवा आमालाई चाहिँ आफ्ना बुवा आमाले जति गरेको पनि देख्दै नदेख्ने, बिचरा उहाँबाट कति दुःख गरेर सामान्य एउटा केही होइन नयाँ कुरा केही फलो भने उत्पादन भयो भने मेरा छोराछोरी छन्, मेरा नाति नाति छन् भनेर गाउँदेखि पठाइदिएका हुन्छन् कि। तर हामी यहाँ चाहिँ बुवा आमाले गरेको त्यो देख्दै देखिँदैन कि। हामीले पनि त यहाँबाट बुवा आमाको लागि मेरा आमाहरू छन् भनेर यताबाट पनि पठाइदिए हुन्छ नि, उताबाट चाहिँ ल्याइदिए हुन्थ्यो भन्ने मात्रै कि। अनि बुवा मम्मी चाहिँ गाउँमा काम गरेर बसिदिनु पर्ने, अनि उनीहरू जस्तै बुवा आमालाई पनि सहरमा बस्न मन लाग्यो, काम नगरिकन बस्न मन लाग्ला, घुम्न मन लाग्ला। तर हामी कस्तो भयौँ भने हामीमा अलिकति धर्म छैन क्या। यो बुवा आमालाई त्यो भनेको त हामी अलिकति त्यही भएर आध्यात्मिक अहिले शिक्षामा पनि मैले भने
हरि छैन। अब धार्मिक हिसाबबाट भने मनमा हरि छैन क्या हाम्रो, हरि छैन कि
हरि हो, यो हुनु पर्यो कि, हरि हुनु पर्यो।
हरि छैन। अब म्याम चाहिँ म्यामले कुरा उठाइसक्नु भएको थियो, हामी धेरै समय पनि बाँकी छैन, दुईवटामा जिज्ञासा मैले राख्छु। त्यो तपाईँ भूमि आयोगमा सिन्धुलीमा कार्यरत पनि हुनुहुन्छ, सदस्य हुनुहुन्छ होइन। तपाईँहरूले अहिलेसम्म चाहिँ वितरण गरेको भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई जग्गा वितरण र जग्गा प्रदान गर्ने काममा चाहिँ नि कतिको प्रगति गर्नुभएको हो, के स्थिति छ?
यस्तो यस्तो छ सर, यो चाहिँ एकदम हजुरले जुन कुरा उठाउनु पर्ने कुरै उठाउनु भयो कि मैले अघि पनि भूमिको विषयमा जोडिहालेँ नि।
हो।
आज हामीले सही रूपमा सदुपयोग गऱ्यौँ भने यो भूमि नै रहेछ कि हामीलाई आयस्रोत हुने पनि, हामीलाई बचाउने पनि होइन, यो भूमि छ र हामी छौँ के। तर हामीले आज पनि यो भूमिलाई सही रूपमा सदुपयोग गरेकै छैनौँ। आज भूमि आयोगको भन्नुभयो होइन, यो म चाहिँ सिन्धुली जिल्लामा भूमि आयोगको सदस्य भइसकेपछि नेपालमा सबैभन्दा पहिले हामीले सिन्धुली जिल्लाको दुधौली नगरपालिकामा सुकुम्बासीहरूलाई पूर्जा वितरण गरेको होइन।
दुधौलीमा
दुधौलीमा 106 घरलाई सुरुमा बाँड्यौँ, त्यसपछि फेरि हामीले हरिहरपुर गढीमा बाँड्यौँ, त्यसपछि हामीले कमलामाई नगरपालिकामा बाँड्यौँ। यो सुकुम्बासीहरूलाई चाहिँ यो नेपालको संविधानमै लेखिएका होइन, कुनै पनि व्यक्ति होइन सम्पत्तिको हक अन्तर्गत नेपालको संविधानको धारा 25 मा चाहिँ सम्पत्तिको हक अन्तर्गत भाग 3 धारा 25 मा छ सम्पत्तिको हक अन्तर्गत। हामी यो धरतीमा जन्मिसकेपछि संविधानमै लेखेको कुराहरू छ कि हामीले सम्पत्तिको हक अन्तर्गत एकचोटि उसको आय स्रोत हेरेर होइन, उसको होइन उसले कमाउन सक्ने छैन अनि उसले सम्पत्ति कमाउन सक्ने हैसियत छैन भने हामीले बस्नको लागि बासको लागि जग्गा जमिन दिनुपर्छ भनेर कानुनमै लेखेको कुरा छ।
छ छ।
एउटा व्यक्ति त्यही धरतीमा जन्मेको होइन, ऊ चाहिँ जन्मिँदै करोडपति भएर एउटा करोडपतिको मालिक भएर जन्मिने, एउटा व्यक्ति ऊ पनि यही धरतीमा जन्मेको यही देशको नागरिक हो, तर ऊ चाहिँ जन्मिँदै सुकुम्बासी भएर जन्मिनु पर्ने। यसलाई अन्त्य गर्नको लागि भूमि आयोग बनेको थियो कि। र यो यस्तो राम्रो द्रुत रूपमा हामीले झन् सिन्धुलीमा यस्तो काम गरिरहेका छौँ। हामी मान्छे मान्छे हौँ, यही धरतीमा जन्मेको छौँ। कोही चाहिँ जन्मिँदै करोडपतिको मालिक भएर जन्मिने होइन, हुने खानेको छोराहरू त त्यही त छ नि। हेर्नु त राजाहरू जन्मिने बित्तिकै राजाको जेठो छोरो राजा भएर जन्मिन्थ्यो होइन, त्यो उसबाट आएको हो नि त।
राजै हुन्थ्यो, हुन्थ्यो।
अनि कोही चाहिँ जन्मिँदै बिचरा सुकुम्बासीको छोरो त जन्मिँदा सुकुम्बासी नै हुने भयो नि त। अनि यसमा अन्त्य गर्नुपर्छ भनेर नेपालको संविधान अहिले यो राम्रो कुरा छ है। जस्तो संहिताको मान्छेले कति विरोध पनि गर्छन्, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्ने चाहिँ हाम्रो संस्कारै छैन क्या, एउटा यो पनि गर्नुपर्छ। अनि हामीले जो संविधानमा लेखेका अधिकारहरूलाई कार्यान्वयन गर्ने काम गरिरहेका थियौँ, टक्क यो चाहिँ हामीले काम गर्दा गर्दै अर्को सरकार आयो, अर्को सरकार आउने बित्तिकै चाहिँ हामीले कामै गर्न दिएन, यो खारेजै भयो।
सरकारले खारेज गरिदियो।
एउटा चाहिँ म कस्तो भन्छु भने, मैले यो विगतमा अरू मिडियाहरू पनि भनिसकेको छु, एक कार्यकाल चाहिँ जस्तो भारतमा हेर्नु त नरेन्द्र मोदी एउटा सरकार चलाउन पनि हाम्रो नेपालमा चाहिँ धेरै कुराहरू आइहाल्छ कि यो राजनीतिक कुराहरू, राजनीतिक अस्थिरता क्या, यो सरकारको अस्थिरताले गर्दाखेरि एउटा सुकुम्बासीले पूर्जा पाइरहेका छैनन् होइन, पीडितले न्याय पाएका छैनन्, यो हरेक कुराको
पूर्जा बाँड्न तपाईँ तयार हुनुहुन्छ तर बाँड्न पाइराख्नु भएको छैन।
नै हामीले पूर्जा बाँड्नको लागि रेडी थिए कि हामीले त जस्तो भदौसम्ममा हामीले सिन्धुली जिल्लाका सुकुम्बासीहरूलाई चाहिँ हामीले सुकुम्बासी मुक्त बनाउँछौँ भनेर हामी त्यो तयारीमा गइरहेको थियौँ नि, यस्ता रेसमा गइरहेको थियौँ नि।
हो।
ठ्याक्क उसले खारेज गरिदियो, अदालतले त स्टे अर्डर त गरिदिएछ, तर त्यसलाई कार्यान्वयन गराउने
कार्यान्वयन गर्न सरकार तयार छैन।
सरकारले त उसले कस्तो छ भने यो भूमि आयोग चाहिँ एउटा कस्तो भयो भने कार्यकर्ता भर्ती गर्ने ठाउँ जस्तो मात्रै भयो।
ए
तर हामीले यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने कार्यकर्ता भर्ती गर्ने ठाउँ होइन, यो चाहिँ सुकुम्बासीलाई पनि एउटा हुकुमबासी बनाउने होइन, यो देशमा जन्मेका हरेक नागरिक एकै हुने होइन, सुकुम्बासी होस् वा हुकुमबासी होस्, जो करोडौँको मालिकको छोरा होस् वा केही नभएको होइन सुकुम्बासीको छोरा होस्, यिनीहरू सबै यो धरतीका यो धरतीका एकै नागरिक हुन्। उसको भोट पनि एउटामा काउन्ट हुन्छ होइन, हुकुमबासीको छोराको पनि एउटा मात्र भोट हो। अनि यो राजनीति किन जोड्यो भने मैले हामीले यो कुरालाई नबुझेर पनि हो कि मैले अहिलेको सरकारलाई के पनि अनुरोध गर्न चाहन्छु भने चाहिँ अब बन्ने यो भूमिको साँच्चीकै तपाईँहरूले व्यवस्थापन गर्नुहुन्छ भने यो देशमा राजस्व सङ्कलनदेखि लिएर यो देशको चाहिँ हुन्छ नि उत्पादन गर्न हरेक कुरा समस्या पाउँछन्, सही होइन।
खै यो कुरा अब हो, सही भूमिहीनहरूले भूमि पाउँछन् होइन।
यो भूमिहीनले भूमि पाउने मात्रै होइन कि नेपाल सरकारले जस्तो अव्यवस्थितहरू छ नि त्यसबाट राजस्व यति धेरै उठ्छ नि सर, त्यो बेला चाहिँ यस व्यवस्थापन गरेपछि त्यसले त राजस्व कलेक्सन हुन्छ, त्यसले गर्दा आयस्रोत भयो होइन।
अव्यवस्थित बसोबासलाई चाहिँ व्यवस्थित गर्ने काम पनि भइहाल्छ।
अनि एउटा कस्तो पनि छ भने त्यो एउटा हाम्रो क्राइटेरिया कतिसम्म जग्गा एउटाले लिने भन्ने पनि छ क्या अवस्थितहरूको चाहिँ। अनि उसले आफ्नो जग्गा चाहिँ बाँझो राख्न नपाउने पनि त बनाउनु पऱ्यो नि त।
त्यो छ।
धेरै जग्गा जमिन नेपालमा यति धेरै जग्गा जमिन त बाँझो छ नि त आज,
अब अर्को कुरा म्याम, अब ठिक छ, यो चाहिँ अदालतको आदेश भइसकेको छ, अदालतको आदेश ढिलो चाँडो कार्यान्वयन गर्नै पर्ला।
तर कार्यान्वयन गराएर यसलाई चाहिँ काम गरिदिए हुन्थ्यो होइन। यसले अहिले यति धेरै पनि आएको छ कि त्यो अब हामीले त छोडिहाल्यौँ, त्यो पैसाहरू यति अपचलन गरेका छन्। अब त्यही भएर होइन राजस्व त गइसकेको छ नि त, जस्तो हामीलाई हाम्रो स्यालेरीदेखि हरेक कुरा गएको छ नि।
अब तपाईँ चाहिँ गाउँ गाउँमा हुनुहुन्छ।
अहिले सरकारले एकदम एउटा कुरा सोधिहाल्छु सर, अनि यसमा चाहिँ त्यहाँको कर्मचारीले पनि एकदम अपचलन गरिरहेका छन् भन्ने कुरा पनि आइरहेको छ कि जस्तो स्रोत साधनदेखि लिएर हरेक कुराहरू। अब त्यो त काम नभइसकेपछि त त्यसमा पनि सरकारले अलिकति निगरानी गर्नुपर्छ होइन। यो सम्पत्ति जस्तो आज म तपाईँलाई एउटा कुरा बोल्दा बोल्दा के हुन्छ भने राज्यको दोहन गर्नको लागि चाहिँ हामी सबै लाग्ने भयो कि।
हो हो,
हजुरले अब एउटा के भन्दै हुनुहुन्थ्यो एउटा
होइन, एउटा मैले अन्तिममा चाहिँ म्यामलाई के भन्न खोजेको भनेदेखि तपाईँ गाउँ गाउँमा हुनुहुन्छ, यत्रो अभियन्ता हुनुहुन्छ, भूमिमा काम गर्नुभयो होइन, पालिकाहरूसँग मिलेर काम गर्नुभयो। अब बजेट निर्माणको प्रक्रियाको बारेमा तपाईँको के धारणा छ? अहिले बजेट पनि आयो होइन, बजेट पनि आइसक्यो, यो बारेमा।
हो सही कुरा, यस यो बजेटको जुन बजेटको कुरा ल्याउनु भयो नि, यो बजेट चाहिँ यस्तो आएको छ र मैले चाहिँ यो पहिल्यैदेखि नै पनि यो गर्दै आएको कि सर। मैले एउटा हिजो मात्रै यहाँ मसँग छ होला, मैले यो सहरी विकास मन्त्रालयबाट चाहिँ एउटा बजेटको हेरेको क्या, एउटा स्कुली 1 लाख बजेट छुट्टाएको सङ्घबाट कुनै ठाउँमा के यो कार्यकर्तालाई भर्ती दिन लागि विकासको लागि हो, अनि वार्डको काम चाहिँ के हो, अनि नगरपालिकाको काम के हो, अनि प्रदेशले चाहिँ कसरी बजेट विचार, यो चाहिँ कस्तो भने यो बजेट यो हाम्रो चाहिँ एउटा कस्तो भयो भने यो बजेट विनियोजन हुँदाखेरि कार्यकर्तालाई चाहिँ यो पैसा छरे जस्तो मात्रै भयो क्या होइन।
ए
त्यो हुन्छ नि हामीले देख्यौँ नि यो के अरे अस्ति भर्खर खच्चडहरू पुरै होइन
खच्चडहरू त्यहाँ चाहिँ अब पुलबाट तर खस्दाखेरि त्यहाँ त प्रहरीले बडो राम्रो काम गर्यो नि त्यहाँ चाहिँ होइन।
तर्न नसकेको होइन, त्यो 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 त्यसैको त्यो चाहिँ कस्तो भयो प्रहरीले उद्धार गर्यो तर त्यो पुल बनाउने ठेकदारले त्यही हो त काम, त्यसको इन्जिनियरले त्यही हो हेर्ने होइन, त्यसको कति चाहिँ हिँड्न सक्ने, त्यो त कस्तो भयो भने इन्जिनियरको लागि ठेकदारको पनि कुरा आउँछ नि त हामीले हो।
हो बजेट निर्माणमा चाहिँ यति पर्सेन्ट उति पर्सेन्ट छुट्याएपछि मात्रै बजेटमा हाल्ने नहाल्ने भन्ने छ।
यो बजेटको कुराहरू गर्नुभयो नि। अहिले चाहिँ कस्तो छ भने मैले एउटा त वार्डले हामीले यो बजेट चाहिँ अब तयारी गर्दैछौँ भने एउटा विज्ञहरूको टोली राखेर होइन, वार्डबाट के आवश्यक छ, नगरबाट के छ भने सबै वार्डले कहाँ दिने, नगरले कहाँ दिने, प्रदेशले कहाँ दिने होइन, अनि सङ्घबाट चाहिँ कति जाने, सङ्घले नै 1 लाख दियो भने वार्डले चाहिँ कति चाहिँ कहाँ गर्नु त, वार्डको काम चाहिँ के त?
वार्डको काम के
सङ्घले त यस्तो पनि भयो कि सङ्घले 1 लाख, 5 लाख, 7 लाख विनियोजन, यस यो चाहिँ के हो भने यो 1 लाख त्यहाँ पुग्दासम्म के हो, कतिले बोल्दा त्यो 1 लाख चाहिँ के कसरी पायो होला।
यस्ता टुक्रै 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 आयोजनाहरूमा।
जस्तो अहिले त कस्तो पनि देखिन्छ भने हेर्नुहोस् है, सङ्घीयता आयो होइन, धेरै अधिकारहरू त पाइयो, तर कस्तो पनि भएछ भने अहिले अब यो देशको अर्थतन्त्र पनि यस्तो छ होइन, यो बजेटको चाहिँ योजना पार्न पनि हामीले सुन्दै आएको कुरा होइन, सुनेको कुराहरू त हामीले बोल्नु पनि पर्छ के, र यसलाई रोक्न सबै लाग्नुपर्छ। हामीले भ्रष्टाचार नियन्त्रण गर्छौँ, भ्रष्टाचार निर्मूल पार्छौँ भनेर हामी ठुला भाषण गर्छौँ, तर व्यवहारमा के छ भन्ने कुरा यथार्थ हामीले बुझ्न खोजेकै छैनौँ के। जस्तो अहिले यो 2 नम्बर प्रदेश होइन, मधेस प्रदेश र सुदूरपश्चिममा चाहिँ कस्तोसम्म विकृति रहेछ भने मैले एउटा योजना पार्न सुरुमै होइन पर्सेन्ट बुझाउनु पर्दो रहेछ कि, अनि बजेट पार्नु।
ए योजना 20% 30% छुट्याएर पैसा राखिदियो भने बल्ल पर्ने,
यस यस, पहिले नै त्यहाँ बुझाइदिनु पर्ने, अनि योजना पर्ने, अनि यस, अनि त्यसरी परेको योजनाले विकास के होला होइन?
अनि बल्ल पर्छ, नत्र पर्दैन। ए के काम गर्ने, के काम गर्ने?
अनि
लाख रुपियाँ 5 लाख रुपियाँ पार्नको लागि सबभन्दा पहिला 20-30 हजार बुझाउनु,
5 लाखको लागि सुरुमै मैले कति त्यसको पर्सेन्ट के 20%, 10%, पहिले नै दिनु पर्यो, पहिले दिएर योजना पर्ने भएपछि अनि विकास के हुन्छ?
लाख रुपियाँ छुट्याउनु पर्यो, 1 लाख छुट्याउनु। खै ठिक छ म्याम, अब यो चाहिँ यस्तो विकृतितर्फ चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्।
हो होइन नै, हामीले यस्तो विकृतिलाई चाहिँ निर्मूल पार्न त हजुरहरू जस्तो मिडिया पनि लाग्नु पर्यो र हामीले भ्रष्टाचार निर्मूल पार्छौँ, निर्मूल पार्छौँ भन्छौँ र अनि बजेट विनियोजन गर्दा पनि यसरी यो कार्यकर्तालाई होइन, यो मान्छेलाई यो छरे जस्तो क्या, यसरी छरे, यस यो छरेर एक त सम्पत्तिको नोक्सान होइन, जति बजेट जान्छ त्यसको कति पर्सेन्ट काम हुन्छ।
कनिका छरे जस्तो छरेर काम लाग्दैन। हो
हामीले यो चाहिँ कस्तो भने उपभोक्ता समिति पनि अब चाहिँ बन्न दिनु भएन। उपभोक्ता समिति
खैर म्याम, अब चाहिँ हाम्रो समयको सीमितताले गर्दा हाम्रो छलफल कार्यक्रममा धेरै कुरा गर्नु थियो, तर पनि चाहिँ हामीले केही कुराहरू गऱ्यौँ।
धेरै कुराहरू गर्नु थियो होइन।
सम्बन्धित निकायको ध्यान पनि जाओस्। व्यस्तताका बिच चाहिँ समय प्रदान गर्नुभयो, यहाँसम्म आइदिनु भयो, त्यसका लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
हस्, नमस्कार, धन्यवाद हजुरलाई पनि मेरा आफ्ना विचारहरू राख्न दिनुभयो र म हजुरको टेलिभिजन र सम्पूर्ण आम जनतालाई पनि के भन्न चाहन्छु भने हामी चाहिँ अलिक संयम हौँ, धैर्यता गरौँ र हामी यो धरतीमा जन्मेको चाहिँ हामी राम्रो कर्म गर्न जन्मेका हौँ भन्ने चाहिँ सबैले मम गरौँ भन्दै सबैलाई शुभकामना दिन चाहन्छु।
हस्
हस्, नमस्कार, धन्यवाद।
हस् हस् दर्शकवृन्द, चाहिँ आजको कार्यक्रम समयका कारण यहीँ सिद्धिएको छ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल ग्लोबल टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।